नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँको माझमा बताउन चाहन्छु, 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4-5 वर्षसम्मको लागि, त्यो पनि देवगुरु बृहस्पतिले 13 महिनासम्म एउटा राशिमा रहेर घर परिवर्तन गर्दै जाने क्रममा अबको यहाँको लागि 4-5 वर्षसम्मको पट्टि पाटोमा, त्यो पनि कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि भिडियो लिएर आएको उपस्थित छु। बृहस्पति ग्रहले यहाँको लागि लग्जरियस सुख सुविधाको कुराहरूदेखि लिएर, यहाँको लागि जुन शिक्षाको कुराहरूदेखि लिएर, ज्ञान विद्या बुद्धि विवेक सम्बन्धी कुराहरूदेखि लिएर हैन, सम्पूर्ण प्रकारको यो विषयवस्तुमा वृहस्पति ग्रहको महत्त्वपूर्ण प्रकारको भूमिका खेल्ने गर्दछ। पढाइ जुनसुकै उमेरका महानुभावहरूलाई नि वृहस्पति ग्रह नितान्त बलवान रहन, बृहस्पतिको पोजिटिभ रिजल्ट पाउन सबैभन्दा महत्त्वपूर्ण प्रकारको योहरू रहने गर्दछ। हो, त्यही वृहस्पति ग्रहले घर परिवर्तन जाने क्रममा तपाईँ हाम्रो जीवनको पट्टि बाटोमा आमूल परिवर्तनहरू आउने गर्दछ। त्यसैले तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो आजको भिडियो तपाईँको लागि हो। तपाईँको लागि यो 81 सालदेखिको अबको यहाँको लागि 85 सालसम्मको पट्टि पाटोमा के कस्तो खालको योगहरू बनेको छ त ग्रहमा, तपाईँलाई कस्ता कस्ता चिजहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ, यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। आउनु होला, तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। यहाँको लागि 2081 साल नवौँ स्थानमा देवगुरु वृहस्पति रहँदैछ। नवौँ स्थान भनेको तपाईँको धर्म, अध्यात्म, करियरको हाउस हो यहाँको लागि। यो स्थानमा वृहस्पति रहँदै गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका चाहिँ लामो समयदेखिको प्राप्त नगरेको त्यो सफलताहरू तपाईँले मूलत 2081 सालमा तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै हुनुहुन्छ। जीवनमा तपाईँको लागि धेरै कुराले चेन्जेबल र परिवर्तनको योगहरू छन्। तपाईँलाई कस्ता कस्ता कुराको सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ त। शुभ ग्रहको दृष्टि जहिले पनि एकदम राम्रो रहने गर्दछ। यसले जुन ठाउँमा दृष्टि राख्छ त्यो भावलाई एकदम धेरै राम्रो गराउने गर्दछ भने पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। यहाँ देवगुरु वृहस्पति छ, यहाँको लागि देवताको पनि गुरु, यो मान्न सकिने गुरु देवगुरु वृहस्पति, र यो बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक हुने गर्दछ। यो देवगुरु बृहस्पतिले रहँदै गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका विषयवस्तुमा सफलता पाउँदै गर्नुहुन्छ। यो स्थान भनेको पट्टि पाटो तपाईँ लामो समयदेखिको रोकिएका कुराहरू, जागरेका कुराहरू, कुनै कुरामा अस्थिरता हुनुभएको थियो, तपाईँलाई एउटा मार्गमा हिँड्न सक्ने, एउटा ट्र्याकमा हिँड्न सक्ने खालको वातावरण तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँलाई भनिदिँदैछ। यो स्थानबाट अर्को धर्मको हाउस पनि, धर्म कर्मको पट्टि पाटो पनि तपाईँलाई अलिक यसले राम्रो खालको वातावरणहरू बनाउँदैछ। त्योपट्टि पाटो पनि तपाईँ जान सक्ने खालको वातावरण तपाईँलाई रहँदैछ। यो स्थानमा तपाईँको बुबाको हाउस पनि, तपाईँको बुबाको हुँदैन पिताश्रीको हाउस पनि हो। यसले धर्म कर्म भाग्यको पट्टि पाटो हुँदैन, अघिल्लो प्रकारको कर्म तपाईँको अभिभावक त्योबाट पनि तपाईँलाई ग्रहण भएर आएको हुन्छ। त्यो भएको हुनाले यो स्थानबाट चाहिँ तपाईँको बुबाको अवस्था, त बुबाको करियरलाई पनि यसले फोकस गर्न सक्दछ। तपाईँको ग्रह गोचरले गर्दाखेरि तपाईँको बुबाको पनि केही राम्रो खालको वातावरणहरू यसले बनाउन सक्दछ तपाईँको लागि। किन भन्दाखेरि यो स्थानमा भनेको बृहस्पतिले हुन्छ। वृहस्पति भनेको अग्रज हो, बडाको, ठुलाको, सम्मानको हल्का ग्रहलाई यसले प्रतिनिधित्व गर्न सक्छ। किनभने त्यो भएको हुनाले वृहस्पति ग्रहले तपाईँलाई भाग्यमा सुधार गर्न सक्छ। तपाईँ विदेशतिरकोपट्टि पाटोमा जान चाहनुहुन्छ भने वैदेशिक ढोकाहरू तपाईँलाई खोलिन सक्ने खालको योगहरू यसले बनाउन सक्दछ। शिक्षाकोपट्टि पाटोमा उच्च शिक्षा हासिल गर्न लाग्नुभएको व्यक्तिलाई उच्च शिक्षामा सफलता बनाउन सक्छ भने यहाँको लागि अरू विद्यालय सेक्टरको, प्लस टू सेक्टरकोपट्टि पाटोमा रहनुहुने महानुभावहरूको लागि भने पढाइ लेखाइमा तपाईँ अब्बल रहन सक्नुहुनेछ। आफ्नो लेभल अनुसारकोबाट तपाईँलाई केही सामान्य मिहिनेत गर्दा पनि तपाईँ अलिकति राम्रो नम्बरहरू ल्याउन सक्ने, राम्रो रहन सक्ने, तपाईँको स्तर अलिकति बढ्न सक्ने यस्तो खालको यो रहँदैछ भने तपाईँको लागि चाहिँ यसले पढाइ लेखाइमा पनि राम्रो खालको वातावरण रहन सक्छ। अब यहाँको लागि यो तपाईँ विवाहित गरेर बसिसक्नु भएको महानुभावलाई भने यसको दृष्टिले गर्दाखेरि तपाईँलाई सन्तानको योगहरू बनिरहेको उपस्थिति छ। सन्तान सम्बन्धी यदि प्लानिङ गर्नुहुन्छ भने सन्तान गर्नको लागि प्लानिङको लागि सबैभन्दा शुभ वर्षको योगबाट तपाईँलाई यो बनिरहेको उपस्थिति छ। किन यहाँको लागि अर्को कुरा के छ त भन्दाखेरि तपाईँ यदि जग्गा जमिनहरू किन्न चाहनुहुन्छ त्यो पनि तपाईँलाई सबैभन्दा शुभ मुहूर्त लिएर आइरहेको उपस्थिति छ। किनभने जुन सुखस्थान भनेको तपाईँलाई यो जग्गा जमिन भूमि सम्बन्धीको हाउस हो, जुन भूमि सम्बन्धीको हाउसको कारक ग्रह त्यो पनि कहाँ गएर बसिदिँदैछ, नवौँ स्थानमा गएर बसिदिन्छ। सबैभन्दा राम्रो खालको योग छ। यो कहिलेसम्म हो भने त मैले जुन कुरा बताइरहेको छु यो योग भनेको 2082 सालको वैशाख महिनाको 29 गतेभित्रसम्मको लागि यी फलहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ है। यहाँको लागि बृहस्पतिको फलहरूको बारेमा बताइरहेको उपस्थिति छ। कहिलेसम्म होला त फटाफट भनिरहेको उपस्थिति छ भन्ने कुरा लाग्न सक्ला। भूमि सम्बन्धी, घर सम्बन्धी, तपाईँलाई केही सवारी साधनहरू सम्बन्धी होइन, लग्जरी सुख सुविधाको पट्टि पाटोमा तपाईँलाई वृद्धि रहन सक्नेछ। तपाईँ यदि समाजमा केही महत्त्वपूर्ण प्रकारको पदहरूमा रहनुहुन्छ भने तपाईँ सम्मानित हुन सक्नुहुनेछ, तपाईँको मान सम्मानहरू वृद्धि भएर जान सक्नेछ, तपाईँको काम कार्यले एउटा हाइट लिनेवाला छ, जीवनमा छुट्टै प्रकारको एउटा पहिचान तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँ समाजसेवामा राजनीतिक फिल्डमा लाग्नुहुन्छ भने कुनै पनि प्रकारको योगहरू तपाईँलाई आउन सक्दछ। तपाईँ कन्या राशि छ, तपाईँ बोलाउने नामबाट कन्या राशि आउन सक्दछ वा तपाईँलाई राशिको नामबाट कन्या राशि आउन सक्दछ भने तपाईँ कुनै न कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको स्थानमा तपाईँ पुग्दै हुनुहुन्छ। तपाईँलाई राम्रो खालकोपट्टि पाटो छ जुन समाजसँग राजनीतिसँग कुनै पनि फिल्डमा लाग्नुहुने महानुभावहरूको लागि। अरूको फिल्डकोपट्टि पाटोमा हुन्छ भने राम्रो खालकोपट्टि पाटो, खेलकुदकोपट्टि पाटोमा हुने महानुभावको लागि सबैभन्दा राम्रो खालको योग भनिरहेको परिस्थिति छ। यदि यो समयकोपट्टि पाटोमा अब दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ, कस्तो खालको योग रहेको छ भन्ने कुरा रहनुहुन्छ भने तपाईँको सप्तमेशको स्वामी आफ्नो घरबाट तेस्रो स्थानमा जहाँ नवौँ स्थानमा गएर बसिदिँदैछ, यो मानेमा तपाईँलाई विवाह गर्नको लागि सबैभन्दा मुहूर्त हो। यो राम्रो वर्ष रहिरहेको परिस्थिति छ। तपाईँको लागि जोडिन चाहनुहुने कन्या राशि भएका प्रिय महानुभावहरूलाई अकस्मात तरिकाले केही विवाह हुनसक्छ, जुन विवाहको लागि केही प्लानिङहरू यस्ता विषयवस्तुहरू गरेर अगाडि बढ्नुहुने तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको लागि। तर यो स्थानमा बसिरहेको देवगुरु वृहस्पति यसरी नै तपाईँलाई घर यहीँ स्थानमा गएर बसिरहँदैन, यसले पनि घर परिवर्तन गर्छ, यसले पनि अथवा एउटा राशि मण्डलबाट अर्को राशि मण्डलमा जान्छ, जहाँ वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्ने गर्दछ। मिथुन राशिमा प्रवेश गर्दाखेरि तपाईँको कर्म स्थानमा गएर देवगुरु वृहस्पति रहने गर्दछन्। कर्म स्थानमा कहिले प्रवेश गर्छन् भन्दाखेरि 2082 सालको वैशाख महिनाको 30 गते पश्चात यहाँले देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर यो मिथुन राशि मण्डलमा जाँदै गर्छ। मिथुन राशि मण्डलमा जाँदै गर्दाखेरि तपाईँको लागि यसले कतिपय कुरामा के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि तपाईँलाई केन्द्राधिपतिको दोष चाहिँ लाग्न सक्दछ। अथवा तपाईँ राजनीति फिल्डमा रहनुहुन्छ भने जति तपाईँलाई यहाँ 2082 सालको वैशाख महिनाको 29 गते सबैभन्दा राम्रो योग छ, त्यो स्थानमा जाँदा चाहिँ अलिकति केही त्यस्ता खालका कुराहरूबाट चाहिँ थोरै तपाईँलाई अलिकति थोरै मात्र तपाईँ डिट्याचमेन्ट भनेको थोरै टाढा बन्न सक्ने खालको योग चाहिँ रहन सक्दछ। तर पनि यो स्थान कर्मस्थान हो। कर्मस्थानमा वृहस्पति गएर बस्नु भनेको तपाईँलाई शुभ ग्रह बस्नु भनेको काममा सम्मान हुन सक्नुहुन्छ। तर काम गरिरहने महानुभावहरूको लागि चाहिँ राम्रो रहन सक्छ। यदि तपाईँको लागि त्यो प्रतिस्पर्धाको ठाउँमा तपाईँ जानुहुन्छ भने चाहिँ यो वर्षको लागि चाहिँ अलिकति केही बढी मेहनत दौडधुप गर्नुपर्छ कि भन्ने खालकोपट्टि पाटो चाहिँ तपाईँलाई बनिरहेको अवस्था चाहिँ तपाईँलाई जरुरी छ। तर यहाँको लागि यो स्थानमा बसेका बृहस्पतिको पनि दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। जसरी तपाईँलाई यो स्थानमा रहँदा तपाईँलाई लग्नमा दृष्टि देख्छ, पञ्चम स्थानमा देख्छ, सन्तान सम्बन्धी मान सम्मानहरू सम्बन्धी विविध प्रकारका विषयवस्तुहरू राम्रो रहने गर्दछ भने कर्म स्थानमा वृहस्पति रहनु भनेको कहिलेबाट भन्दाखेरि 2082 सालको वैशाख महिनाको 30 गतेबाट 83 सालको जेठ महिनाको 16 गतेसम्मको परिपाटोमा भने मिथुन राशिमा वृहस्पति रहन्छ। मिथुन राशिमा वृहस्पति रहनु भनेको हेर्नुहोस्, यही स्थानमा कर्म स्थानमा त्यो पनि मिथुन राशिमा यो स्थानमा वृहस्पति रहेर यात्रा गर्नु हो। यो स्थान भनेको कर्मसँग सम्बन्धी हो, राजनीतिकसँग सम्बन्धित हो, जागिरको पट्टिबाटो, जागिर खानु भएको छैन भने तपाईँलाई जागिर दिलाउन सक्ने खालको पट्टि पाटो चाहिँ यसले दिलाउन सक्दछ। यहाँको पट्टि पाटोमा भाग्य भविष्यको पट्टि पाटोमा नयाँ प्रकारको एउटा चेन्जेबल आउन सक्दछ, सुख काम गर्न सक्ने, मान सम्मानहरू प्राप्त गर्न सक्ने, किन केन्द्र स्थान हो यो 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 स्थान यो स्थान यो स्थान यो स्थान तपाईँको राशिबाट हेर्दाखेरि केन्द्र स्थान हो। यो स्थानमा वृहस्पति जानु भनेको राम्रो खालको सकारात्मक प्रकारको भाइब्सहरू तपाईँलाई लिएर ग्रह गोचरले जरुर आइरहेको परिस्थिति छ। यो मानेमा तपाईँलाई धेरै कुराले तपाईँ सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। एउटा यो कुन हाउसमा छ, धनस्थानमा दृष्टि हुँदाखेरि धन सम्पत्तिको पट्टि पाटोमा तपाईँलाई वृद्धि रहन सक्नेछ, आय आम्दानीको पट्टि पाटोहरू वृद्धि भएर जान सक्नेछ, बोलीका कुराहरूमा तपाईँलाई अझ राम्रो खालको वातावरण आउन सक्दछ, बोलेर खान सक्ने खालका फिल्डहरू तपाईँलाई अझ बढी राम्रो रहन सक्दछ। तपाईँ पत्रकारिताको जगततिर हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो खालकोपट्टि बाटोतिर तपाईँ प्रवेश गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यसले IT, engineering कुनै पनि प्रकारका प्राविधिक लाइन सम्बन्धीका तपाईँपट्टि पाटोमा रहनुहुन्छ राम्रो खालको योग छ। तपाईँ बैङ्किङसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ, तपाईँलाई सबैभन्दा राम्रो खालको वातावरण बनिरहेको पाइन्छ। किनभने वृहस्पति ग्रहले तपाईँको लागि हर हिसाबहरू बुद्धि विवेकहरू सही तरिकाले सही ठाउँमा तपाईँले लगाउन सक्ने खालको योगहरू यहाँ बनिरहेको परिस्थिति छ। यो मानेमा तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको लागि यसले अर्को सातौँ स्थानको दृष्टि सुख स्थानमा देखिँदैछ। सुख स्थानमा दृष्टि देख्नु भनेको तपाईँलाई के कस्तो खालको योग रहनु हो त भन्दाखेरि यो स्थानमा दृष्टि देख्नु भनेको तपाईँलाई सुख सुविधाहरू बढाउनु हो, पारिवारिक सुख पनि तपाईँले पाउन सक्नु हो, कुटुम्बको सुख पनि पाउन सक्नु छ, परिवारको सुख पनि तपाईँले पाउनु हो, र यहाँको लागि छरछिमेकीबाट राम्रो खालको वातावरण सद्भावहरू पाउनु हो। र यहाँको लागि कुनै पनि समाजमा तपाईँलाई केही कुराहरूको राम्रो खालको वातावरणहरू बन्दै जान सक्ने खालको यो तपाईँलाई भन्नु हो भने जग्गा जमिन भूमिहरू घर परिवारहरू यस्ता कुरा पनि तपाईँलाई राम्रो खालको भन्नु हो। भने यी कुराले तपाईँलाई हृदयको बढी पाटो पनि तपाईँलाई केही नयाँ प्रकारका सकारात्मक जोस जाँगर ऊर्जा आउनु हो। वैदेशिक बाटोतिर रहनु हुने महानुभावहरूको लागि आम्दानीको वातावरणमा काम गर्न सक्ने, कर्मबाट अरूलाई राम्रो बनाउन सक्ने महत्त्वपूर्ण प्रकारको योगहरू बन्ने दियो। तपाईँ विदेशतिर रहनुहुन्छ यो समयकोपट्टि पाटोबाट 81 सालबाट तपाईँलाई 82 साल सम्मकोपट्टि पाटो राम्रो छ। त्यसपछिकोपट्टि पाटो पनि कस्तो खालको छ भने त्यसपछिकोपट्टि पाटोमा पनि तपाईँलाई झन् अति धेरै राम्रो खालको बनिरहेको भएछ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ सबैभन्दा भाग्यमानी पर्नुहुनेछ। यो बृहस्पतिको गोचरले अबको 4-5 वर्ष तपाईँको जीवनमा धेरै कुराले चेन्जेबल आउन सक्नेछ। तपाईँको जीवनमा काँचुली फेरिन सक्ने खालकोपट्टि पाटो चाहिँ यसले बनाउन सक्छ। तपाईँ यदि त्यो प्रकारको अभ्यास गर्दै हुनुहुन्छ, त्यो प्रकारको काम गर्दै हुनुहुन्छ भने, तर तपाईँको लागि यो ग्रह गोचरमा तपाईँलाई यदि जन्म कुण्डलीमा आफ्नो जन्मपत्रिकामा खराब खालको ग्रह गोचर चलाएको छ भने कुन कुन खराब ग्रह हो भन्दाखेरि तर भन्न चाहन्छु, यदि यी जग्गा चलाएको छैन भने तपाईँलाई सकारात्मक रहने गर्दछ धेरै कुराबाट। तपाईँलाई एउटा तपाईँलाई विंशोत्तरीमा सूर्य चलेको छ र योगिनीमा पिङ्गला चलेको छ, त्यो सबैभन्दा खराब रहन सक्दछ। र भने विंशोत्तरीमा चन्द्रमा चलेको छ, योगिनीमा तपाईँलाई मङ्गला चलेको छ भने यो पनि तपाईँलाई सबैभन्दा खराब रहन सक्दछ। त्यसै गरी अर्को विंशोत्तरीमा मङ्गल चलेको छ र योगिनीकोपट्टि पाटोमा हेर्नुपर्दा तपाईँलाई गएर भ्रामरी चलेको छ भने यो पनि तपाईँलाई सबैभन्दा खराब रहन सक्दछ। विंशोत्तरीमा बुध चलेको छ, योगिनीमा भद्रिका चलेको छ भने तपाईँलाई यो नि स्वामी पत्नी रहन सक्छ। जुन भनेको दशाहरू स्वामी पत्नीका दशाहरू हुन्, स्त्री पुरुष भन्ने ग्रहहरू हुन्, यसले पनि तपाईँलाई समस्याहरू बनाउन सक्दछ। केही रेमेडीहरू तपाईँले लिनु नै होला। र यहाँलाई विंशोत्तरीको दशामा बृहस्पतिको अथवा गुरुको दशा चलेको छ, योगिनीकोपट्टि पाटोमा तपाईँलाई धान्य दशा चलेको छ भने यो त पनि तपाईँको लागि सबैभन्दा अप्ठ्यारो खालको ग्रह गोचर हो। र विंशोत्तरीको दशामा तपाईँलाई शुक्र चलेको छ, योगिनीकोपट्टि पाटोमा तपाईँलाई सिद्धा दशा चलेको छ भने यो पनि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको योगहरू रहँदैन। यो पनि तपाईँलाई सबैभन्दा नेगेटिभ खालको दशा हो। तपाईँलाई बुझ्नु होला, किनभने तपाईँलाई त्यो कुराहरू मैले बताउन चाहन्छु। यदि तपाईँको लागि चाहिँ विंशोत्तरीमा शनि चलेको छ, योगिनीकोपट्टि पाटोमा तपाईँको लागि उल्का चलेको छ भने यो पनि तपाईँलाई खराब हो। यदि विंशोत्तरीमा तपाईँको राहु चलेको छ, योगिनीकोपट्टि पाटोमा सङ्कटा चलेको छ भने यो पनि खराब हो। तपाईँलाई सङ्कटा, उल्का, भ्रामरी यस्ता खालका केही कुराहरूको दशाहरू पनि चलिरहेको अवस्था छ भने तत् विशेषपट्टि पाटोमा तपाईँलाई केही समस्याहरू आउन सक्छ। जुन ग्रहको दशा चलेको छ त्यही ग्रहहरू तपाईँको जन्मकुण्डली प्रतिकूल छन् भने समस्याहरू आउन सक्दछन्। तपाईँको यदि वृहस्पति ग्रह अङ्क 10मा त्यहाँदेखि कन्या राशि भएका महानुभावहरूको पञ्चमी स्थानमा बसिरहेको छ भने पुत्र सुख अथवा सन्तान सुख केही कुरामा वृद्धि रह अलिकति केही कुरामा ह्रास आउन सक्दछ। यदि तपाईँलाई कि त छोरा छोरा भन्न सक्दछन् कि त पुत्र सुखको योगहरू पुत्र नहुन सक्दछन्। तपाईँ कन्या राशि भएका प्रिय महानुभाव यस्ता केही कुनै कुनै प्रकारका समस्याहरू आएछन् भने तपाईँले आफ्नो ग्रहको केही ग्रह जापहरू, ग्रहको रुद्रीहरू, ग्रहको पुटिकहरू यहाँले गराउनु होला, जुन आफ्नै घरमै गराउनु होला। यो नोटसँग नोट गर्न चाहन्छु, तपाईँलाई फेरि भन्नु होला, नोट गर्नु होला, आफ्नै घरमा गर्नु होला। किन बाहिरकोपट्टि पाटोमा गएर यता तपाईँले केही दुई चार हजार दिएर एक घन्टा आधी घन्टा जप गर्न लगाएर तपाईँको ग्रह शान्ति हुँदैन, 1 2 3 हुँदैन। त्यो कुरामा तपाईँले ध्यान दिनु होला। एकदम महत्त्वपूर्ण प्रकारको विषयवस्तु जानकारी गराएको छु। अधिकांश मान्छेले व्यापार गरिरहेको परिस्थिति छन्। तपाईँको आफ्नो घरमा गराउनु होला वा तपाईँको नामबाट तपाईँले सङ्कल्प गराएर गराउनु होला, जहाँ आधी घन्टा एक घन्टामा तपाईँको ग्रह जपहरू हुँदैन, 1-2 घन्टामा ग्रहको जपहरू तपाईँको यस्ता खालका योगहरू गरेर सकिँदैन। जुन कुराबाट तपाईँ एकदम धेरै ध्यान दिनु होला, कसैलेबाट कोही कसैबाट तपाईँ ठगीमा पर्न पनि सक्नुहुनेछ, जुन बारेमा बताउन गइरहेको परिस्थिति छु। यो स्थानमा वृहस्पति रहँदा राम्रो खालको योग छ। अझै यो स्थानबाट पनि वृहस्पति ग्रहले घर परिवर्तन गरेर जब कर्कट राशिमा जान्छन् तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू चमत्कार तपाईँलाई अब हुनेवाला छ। के कुरामा हुनेवाला छ त? आम्दानीको स्थानमा त्यो पनि ग्रह वृहस्पति ग्रह उच्च राशिमा रहने समय भनेको तपाईँलाई 2083 सालको जेठ महिनाको 17 गतेबाट चाहिँ वृहस्पति ग्रहले मिथुन राशि छोडेर कर्कट राशि मण्डलमा जान्छन्। त्यो भनेको तपाईँको आम्दानीको स्थान हो। अब सबै प्रकारका आम्दानीका वातावरणहरू तपाईँको लागि आउँदैछ। यसले जागिर खान चाहनुहुन्छ, जागिरमा त्यो जागिर खान मिल्ने सङ्ख्याको योग छ। अन्त जागिर खानु भएको छ, आर्थिकहरू केही कारबारहरू बढ्दै हुन्थ्यो अथवा जब स्यालेरी बढ्दै हुन्थ्यो भन्ने खालको योग छ, त्यो पनि तपाईँलाई बढ्नेवाला छ। किन राम्रो खालको वातावरण तपाईँले पाउँदै हुनुहुन्छ यहाँ तपाईँको लागि, किनभने आम्दानी हुनु, इन्कम हुनुभयो। सन्तान सम्बन्धीको केही प्लानिङ गर्नुभएको छ भने तपाईँले त्यो पनि सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको थियो भने त्यो राम्रो रहन सक्नेछ। अथवा सन्तानको लागि पर्खाइमा रहनु हुने महानुभावलाई सन्तान सुख योग छ। सन्तानबाट तपाईँले पाउन सक्ने यदि खालका आर्थिक सरसहयोगहरू तपाईँले पाउन सक्ने खालको योग छ। वैदेशिक योगको तपाईँलाई यहाँको निर्माण भइरहेको परिस्थिति छ। महत्त्व सत्ता संयोगको बढी पाटोमा तपाईँ राजनीति फिल्ड कुनै पनि प्रकारको परिपाटोमा रहनुहुन्छ, समाजसँग कुनै प्रकारको योगहरू योगदानहरू दिने गर्नुहुन्छ, त्यस्ता खालको फिल्डमा हुन्छ तपाईँ सम्मानित हुन सक्ने, तपाईँको विचार तपाईँको तर्कलाई कसैले इन्कार गर्न नसक्ने, तपाईँकै आवश्यकताहरू पर्दै जान सक्ने खालको योगहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। केवल म कन्या राशि भएका प्रिय महानुभावहरूलाई बताउँदैछु। कन्या राशि भएका प्रिय महानुभावलाई सबैभन्दा खास हुनेवाला छ। तपाईँ यदि बैङ्किङ सेक्टरमा रहनुहुन्छ यो समयपट्टि पाटोमा तपाईँलाई 83 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असारको 6 गतेसम्मकोपट्टि पाटोमा तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण भएको योगहरू बनेर आउँछ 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 आउँछ। किन वृहस्पति ग्रह सबैभन्दा उच्च भएर बसेको छ। तर यो सुखस्थानको मालिक पनि हो। सुखस्थानको मालिक आफ्नो घरबाट गन्दै जाँदा आठौँ स्थानमा जानु भनेको तपाईँ रहस्यमय तरिकाले केही कुनै कुनै तरिकाले गएर काम कार्यहरू सक्सेस बनाउँदै हुनुहुन्छ। कुनै कुराहरू परिवारलाई थाहा नदिएरै भने पनि तपाईँले आफ्नो काम महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सक्सेस बनाउँदै गर्नुहुन्छ भन्ने कुराहरू अर्थ हो। यदि यो स्थानको कारक ग्रह यदि यो स्थानमा गएर अङ्क 10 भएर गएर बसेको थियो भने तपाईँको लागि हानिकारक रहन सक्दछ। यसले तपाईँलाई कतिपय धन सम्पत्तिहरू कतिपय कुराहरू समयमा आउने पनि हुने तर जाने पनि हुने खालको योगहरू रहन सक्दछ। तर तपाईँको लागि विभिन्न प्रकारको योगले राम्रो रहन सक्छ। तपाईँलाई कुनै प्रकारका महत्त्वपूर्ण प्रकारका केही चिजहरू पर्न सक्छन्। यहाँलाई चिट्टाहरू हुन सक्लान्, डिबीहरू हुन सक्लान्, केही महत्त्वपूर्ण प्रकारको उपहारहरू प्राप्त हुन सक्लान्। यी विविध प्रकारको कर्महरूमा तपाईँको लागि खास हुनेवाला छ। यो समय तपाईँको जीवनको पट्टि पाटोमा सबैभन्दा सकारात्मक प्रकारको योगहरू लिएर आइरहेको परिस्थिति देवगुरु बृहस्पतिले छ। यो पट्टि पाटोमा तपाईँको शिक्षाको पट्टि पाटोमा तपाईँ सबैभन्दा हाइट लिन सक्नुहुन्छ। अथवा तपाईँ कन्या राशि भएका प्रिय महानुभाव स्कुल लेभलको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँको लागि यो लेभलको पट्टि पाटो, यो पट्टि पाटोमा तपाईँलाई थोरै मिहिनेत गर्दा पनि आफ्नो हाइट बनाउन सक्नुहुनेछ। शिक्षाको पट्टि पाटोमा तपाईँ राम्रो प्रकारको वातावरणमा रहन सक्नुहुन्छ। कुनै ब्याक पेपरहरू लाएर बसिरहेको परिस्थिति थियो भने तपाईँलाई यो समयको पट्टि पाटोमा त्यसलाई प्रयास गर्नुहोस्, त्यो तपाईँको लागि चाहिँ सक्सेस हुनसक्छ, नाम निक्लिन सक्छ। तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू गभर्मेन्ट सेक्टरको पट्टि पाटोमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने नाम निक्लिन सक्ने महत्त्वपूर्ण प्रकारको योगहरू बनिरहेको परिस्थिति छ। किनभने तपाईँको सप्तमेशको स्वामी लाभ स्थानमा गएर बस्दिनेछ। तपाईँ दाम्पत्य जीवनमा जोडिनु भएको महानुभावहरूको लागि भने जीवनमा तपाईँलाई चाहिँ पति पत्नी बिचबाट सहकार्य गरेर तपाईँ केही विचारहरू काम कार्यहरूमा थालनी गर्नु होला, त्योपट्टि पाटोले सबैभन्दा राम्रो खालको योगहरू बनाउँदैछ। भाग्यमा सबैभन्दा ठुलो प्रकारको चेन्जेबल, भाग्यमा एउटा त्यो चमत्कारिक परिवर्तनहरू तपाईँले कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुन्छ। किन भन्दाखेरि सप्तमको स्वामी लाभ स्थानमा गएर त्यो पनि उच्च भएर बस्नु भनेको तपाईँको लागि चानचुने खालको ग्रह गोचर होइन, सबैभन्दा राम्रो खालको योगहरू बनिरहेको परिस्थिति छन्। चौतर्फीबाट लाभ हुँदै गर्नुहुन्छ। यहाँ सवारी साधन किन्न चाहनुहुन्छ त्यो पुरा हुँदैछ, जग्गा जमिन किन्न चाहनुहुन्छ त्यो पुरा हुँदैछ। समाजमा केही मान सम्मानहरूको पट्टि पाटोमा तपाईँले रहेर केही काम कार्य गर्दै गर्नुहुन्छ, त्यस खालको पट्टि पाटो हुँदैन। सामाजिक कार्य काम गर्नुहुन्छ भने त्यो राम्रो खालको वातावरण तपाईँलाई रहँदैछ भने यहाँको लागि पढाइको पट्टि पाटो राम्रो छ। सेयर बजारको पट्टि पाटो पनि तपाईँलाई सबैभन्दा खास हुनेवाला छ होइन। कुनै प्रकार IT engineering sector राम्रो रहेको छ। मेडिकल सेक्टरको पट्टि पाटोमा रहनुहुने महानुभावलाई खास भइरहेको परिस्थिति छ, सबैभन्दा राम्रो छ। बैङ्किङ सेक्टरमा रहनुहुने महानुभावहरूलाई झन् प्रमोसन हुन सक्ने, जागिरको योगहरू मिल्न सक्ने होइन, आम्दानीको स्रोतहरू बढ्न सक्ने, यस्ता खालका विविध प्रकारको कर्महरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था चाहिँ जरुर छ। तर यो बृहस्पतिले सबैभन्दा महत्त्वपूर्ण प्रकारको भाग्योदयको योगहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावको जीवनमा तपाईँले पाउँदै गर्नुहुन्छ। जीवनमा सबैभन्दा सकारात्मक, सबैभन्दा चेन्जेबल, सबैभन्दा राम्रो खालको वातावरण तपाईँ कन्या राशिले पाउँदै गर्नुहुन्छ। त्यो पनि तपाईँलाई कहिलेसम्म भन्दाखेरि यहाँको लागि 2083 सालको जेठको 17 गतेबाट 84 सालको असारको 6 गतेसम्मको पट्टि पाटोमा तपाईँले जीवनमा यो पट्टि पाटोमा जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बन्दैछ। यो समयको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बन्दै हुन्थ्यो होला, के बन्छ बन्दैन होला भन्ने यहाँको तनावमा हुनुहुन्छ भने तपाईँको लागि यो समयको पट्टि पाटोमा चाहिँ त्यो तारा सोचेको आँटेको कामहरू चाहिँ पुरा हुनेवाला छ। जीवनको पट्टि पाटोले त्यो कामले एउटा सक्सेस लिनेवाला समय चाहिँ बनिरहेको परिस्थिति छ। तर यो स्थानमा बसिरहेको वृहस्पति ग्रह सँगै यही स्थानमा बसिरहँदैन, तपाईँलाई यति प्रकारको सुख सुविधाहरू पाइरहनुहुन्न। यो स्थानमा बसिरहँदा त तपाईँले जुन 83 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असारको 6 गतेसम्मको पट्टि पाटो विदेश जानुहुन्छ, तपाईँलाई इमिडिएटली भिसा लाग्न सक्ने खालको छ। ठुल्ठुला कन्ट्रीहरूको पट्टि पाटो पनि तपाईँलाई भिसा लाग्न सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। जीवनमा धेरै कुराको चेन्जेबल रहन सक्नुहुन्छ। दुःख कष्ट समस्या यो हैरानीहरूबाट बन्नु त्यो अगाडि बढ्न सक्छ। केही आर्थिक पट्टि पाटोको सङ्कट थियो त्यो पुरा हुनसक्छ। उठ्न केही कुराहरूको लेनदेन थियो त्यो पनि तपाईँलाई पुरा हुनसक्छ। बुद्धिपूर्ण तरिकाले तपाईँले केही काम कार्यहरू सक्सेस बनाउन सक्नुहुन्छ, जुन कुराले गर्दा तपाईँको जीवनमा ठुलो प्रकारको सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको ग्रह गोचर गर्दाखेरि घर फ्यामिलीले पनि त्यस्तो खालको सुख शान्तिका वातावरणहरू महसुस गर्न सक्ने खालको योगहरू तपाईँको ग्रह गोचरले बनाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तर 84 सालको असारको 6 गतेको बेलुकाको टाइमिङको पछाडि भने वृहस्पति ग्रहले घर परिवर्तन गर्छ र यहाँको लागि यो वृहस्पति ग्रहले घर कर्कट राशि छोडेर सिंह राशिमा जान्छ र सिंह राशिमा 12औं स्थानमा जाँदा चाहिँ अब तपाईँको लागि चाहिँ यसले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। 85 सालको साउन महिनाको 4 गतेसम्मको बढी पाटोमा तपाईँको लागि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि रिलेसनमा रहनुहुने महानुभावहरूलाई केही विचार गरिदिनु होला, त्योमा केही दरारहरू आउन सक्दछ। दाम्पत्य जीवनमा जोडिनु भएको महानुभावहरूलाई केही समस्याहरू आउनु, यसमा पनि केही विचारहरू तालमेल हुन नसक्ने, केही कुराहरूको समस्याहरू आइदिन सक्ने, इस्युहरू बनिदिन सक्ने, केही यस्ता खालका योगहरू तपाईँको लागि रहन सक्दछन् भने वैदेशीतिर जान चाहनुहुने महानुभावहरूलाई, प्रयास गर्दै गर्नुहुने महानुभावहरूलाई केही आर्थिक व्यवहारहरू बढ्न सक्छन्, केही ऋणहरू लाग्न सक्लान्, काम कार्यहरू एकैपल्टमा सक्सेस नहुन सक्ला, भिसाहरू रिजेक्ट हुन सक्लान्, महत्त्वपूर्ण भएको परीक्षाहरू के कुराहरू दिँदै गर्नुहुन्छ, त्यसमा गएर तपाईँको इन्टरभ्यूहरूमा के कुनै प्रकारका विषयवस्तुबाट तपाईँ आउट हुँदै गर्नुहुन्छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो समय 84 सालको असारको 6 गतेबाट यहाँलाई 85 सालको श्रावण महिनाको 4 गतेसम्मको बाटोमा तपाईँ राजनीति फिल्डमा रहनुहुन्छ भने अथवा तपाईँ पद प्रतिष्ठामा तपाईँ रहनुहुन्छ भने यो समयमा पट्टि बाटोमा तपाईँको त्यो पद धरापमा रहन सक्छ, पद जान सक्छ, अथवा तपाईँ जागिरको पट्टि बाटोमा खाइरहनु भएको जागिरमा कुनै कुनै प्रकारका के कुबुद्धिहरू कुतर्कहरू तपाईँले गर्न सक्नुहुन्छ, त्यो कुरामा होसियार रहनु होला। तपाईँको लागि बोल्दाखेरि तपाईँले कुनै पनि प्रकारको विषयवस्तुमा सामाजिक अभियन्ताको रूपबाट समाजमा घट्न सक्ने काम कार्यका विषयवस्तुबाट अरूको प्रतिनिधित्व गर्दै गर्दा बोल्दाखेरि चाहिँ तपाईँले संयमता अपनाउनु होला। तपाईँको केही विषयवस्तुमा चाहिँ केही बोलीमा केही समस्याहरू, केही अलिकति केही पूर्व तयारीका योगहरू चाहिँ कमी भएको जस्तो महसुस तपाईँले गर्न सक्नुहुनेछ। भने विद्यार्थीवर्गलाई पढाइ लेखाइमा सामान्य केही समस्याहरू आउन सक्दछन् अथवा केही अलि बढी मिहिनेत गर्नुपर्ने खालको वातावरण तपाईँलाई यहाँ बनिरहेको उपस्थिति चाहिँ तपाईँलाई जरुर छ। विद्यार्थीवर्गको लागि चाहिँ यो समय सबैभन्दा अलिकति ख्याल गर्नुपर्छ रहन सक्छ। र यदि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको लागि भने यो समयको पाटोमा तपाईँ दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने भुलेर पनि विवाह गर्नको लागि भने रोक्नुहोला। यो समय तपाईँलाई विवाहको पट्टि पाटो रहँदैन। अब विवाह गर्दै गर्नुहुन्छ भने यो समय के हुनसक्छ भन्दाखेरि कुनै न कुनै प्रकारको घटनाक्रमहरूबाट तपाईँको विवाहको पट्टि पाटोमा केही ब्रेक, केही तगाहरू आउन सक्ने, केही ब्रेक लाग्न सक्ने होइन, कुनै कुनै केही न केही प्रकारको जुठो सुतको बाटो होस् अथवा कुनै पनि विषयवस्तुको पट्टिबाट होस्, कुनै मान्छेका केही आवाज, कुनै विचारका तर्कहरूले त्यो भ्रङ्ग हुन सक्ने खालका मन भ्रङ्ग, मन भ्रान्तिहरू हुन सक्ने विषयवस्तुबाट होस्, कुनै न कुनै विषयवस्तुबाट तपाईँको लागि केही न केही समस्याहरू डिट्याचमेन्टको योगहरू बन्न सक्छ भन्छ। त्यो तपाईँको पट्टि पाटोमा ध्यान दिनु होला यसले। तर यो स्थानमा बसिरहेको बृहस्पतिको दृष्टि सुख सुविधाको पट्टि पाटोमा चाहिँ केही ऋण धन गरेर भने जोड्नै सक्ने खालको वातावरण गर्नु होला। किनभने यसको दृष्टि जहिले पनि सुख के अरे सकारात्मक रहने गर्दछ, जहाँ सुख स्थानमा रहने गर्दछ। सुख स्थानको जग्गा जमिन भूमि सम्बन्धीको हाउस भएको हुनाले यो स्थानको पट्टि पाटो तपाईँलाई राम्रो रहन सक्छ। रोग ऋणको पट्टि पाटोबाट केही सामान्य राहतहरू मिल्न सक्छन्, तैपनि तपाईँले अर्को गर्न सक्छु के गर्छु होला भन्ने आँटहरू यसले अलिकति त्यस्तो खालका योगहरू बनाउँदै लान सक्छ भने केही प्रकारका जस्तो समस्याहरू, चोटपटक, गुप्त रहस्यमयका यस्ता कुराहरूबाट पनि तपाईँ सफलता पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको यो टार्गेटहरू रहन सक्दछ। र तपाईँलाई बृहस्पति 12 स्थानको बृहस्पतिले इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ, त्यो कुरामा समस्या आउन सक्दछ तपाईँको लागि। यसले सेयर बजारका कुरामा तपाईँलाई यो समयको पट्टि पाटोमा अलिकति बढी समस्याहरू आउन सक्दछ, ध्यान दिनु होला। भने तपाईँलाई योपट्टि कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समयको पट्टि पाटोमा 84 सालको असारको 6 गतेबाट 85 सालको श्रावण महिनाको 4 गतेको पट्टि पाटोमा तपाईँ व्रत बन्द गराउँदै गर्नुहुन्छ भने अथवा कन्या राशि भएको छ छोराको अथवा अरू कसैको आफन्तको भने तपाईँको लागि यसले व्रतबन्धको पट्टि पाटोमा गराउनको लागि मिल्दैन। यो वर्ष पनि तपाईँलाई अशुभ रहन सक्छ। विवाह होस्, व्रतबन्ध होस्, कुनै प्रकारका माङ्गलिक कार्यहरू हुन्छ नि जहाँ तपाईँलाई महत्त्वपूर्ण प्रकारको विषय हो त यही व्रतबन्ध र विवाहको पट्टि पाटो हो। अरू कुरा चाहिँ तपाईँलाई चाहिँ राम्रै रहने हो, तर त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ अभोइड गर्छ, यो चाहिँ राम्रो रहँदैन। विवाह गर्नु भने के हुन्छ होला भन्ने आउन सक्ला। खराब टाइममा राखेको बेलामा तपाईँको लागि गरेको त्यो दाम्पत्य जीवनको पट्टि बाटोमा, निकट भविष्यको पट्टि बाटोमा गएर तपाईँको सम्बन्धहरू, रिलेसनहरू केही ब्रेक आउन सक्छ नि होइन। यस्ता किन वृहस्पति ग्रहले विद्या हेरिन्छ, बुद्धि विवेक हेरिन्छ, कुनै कुनै विषयवस्तुबाट त्यो विषयवस्तुको चाहिँ कम महसुस तपाईँले गर्न सक्छ, कम भएको महसुस चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कन्या राशि भएका प्रिय महानुभावहरू। कन्याको अर्थ कन्याको भनेको बुधको हुन्छ, यसको स्वामी राशिको स्वामी, त्यही भएर तपाईँ एकाउन्टेन्टको पट्टि पाटो, कारोबारका विषयवस्तुमा तपाईँको हर हिसाबहरू गइरहन सक्छ। तपाईँ यदि कलाकारिताको मिडिया सेक्टरको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँलाई चाहिँ यो समयको पट्टि पाटो चाहिँ अलिकति बढी विचार गरिदिनु होला। अरू बाँकी समय त तपाईँको लागि सबैभन्दा बेस्ट छ, राम्रो छ, जीवनमा उन्नति प्रगतिहरू सबै आउन सकिन्छ। तर तपाईँको जन्मकुण्डलीमा के कस्तो खालको ग्रह दशा चलेका छन्, ती ग्रह दशाले पनि तपाईँको जीवनमा सकारात्मक या नकारात्मक प्रकारको रोलहरू अवश्य पनि खेल्ने गर्दछन्। त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। तर यदि तपाईँको राशिकै कुराले गर्दा पनि तपाईँलाई चाहिँ धेरै कुरामा तपाईँले सफलता चाहिँ पक्का पाउन सक्ने खालको योग चाहिँ बनिरहेको परिस्थिति छ। मसँग तपाईँ जन्मकुण्डली, चिना टिप्पणहरू, जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो अनलाइन मार्फत तपाईँले मलाई सम्पर्क गर्न सक्ने नम्बर भनेको यहाँको लागि व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा दिनुहोस्। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई म तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।